निर्माणाधीन नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आयोजनाको 3/4 भन्दा बढी काम सम्पन्न भएको छ। आयोजनाको मुख्य सुरुङ र आपतकालीन सुरुङ छिचोलिएर फिनिसिङको काम भइरहेको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहको नेतृत्वमा गरिएको स्थलगत अनुगमनको क्रममा आयोजनाका इन्जिनियर तथा प्रवक्ता रमेश कोइरालाले अहिलेसम्म आयोजनाको 78% काम सम्पन्न भइसकेको जानकारी दिनुभएको थियो। त्यसैगरी आयोजनाको वित्तीय प्रगति 70% पुगेको छ।
अब समितिका तर्फबाट हामीले नागढुङ्गा देखि मलेखुसम्मको सडक आज हेर्ने भनेर अनुगमनमा आएको स्थलगत रूपमा। अब यो मूल हाइवे हो, राजमार्गहरूमध्ये नै मुख्य मार्ग हो यो, राजधानीसँग जोड्ने। यसकै चाहिँ राम्रो प्रगति नभएको स्थितिमा अलिकति स्थलगत अनुगमन गरौँ, अध्ययन गरौँ, समस्याहरू कहाँ कहाँ छन् भनेर हामी हेर्न आएको। पहिलो खण्ड हामीले सुरुङ मार्गको अवलोकन गऱ्यौँ। सुरुङ मार्गको चाहिँ तुलनात्मक रूपमा सन्तोषजनक जस्तो काम देखियो, तर यो राजमार्गको चाहिँ स्तर उन्नतिको काम भने असाध्यै अब दया लाग्दो स्थितिमै छ। यो भने जस्तो प्रभावकारी ढङ्गले यसको गति पनि अगाडि बढ्न सकेको छैन। ब्रिफिङमा हेर्दाखेरि यसमा भएका 14वटा पुलहरूमध्ये दुईटा चाहिँ सुरु हुन नसकेको, बाँकी पुलहरूको चाहिँ प्रगति विवरण ठिकै जस्तो देखियो। तर बाटोमा चाहिँ आजभोलि नागरिकले यात्रा गर्नका लागि पनि असुविधाजनक छ र यसको चाहिँ हाम्रो जे योजना हो, योजना मुताबिक चाहिँ प्रगति पनि छैन। किन यो भएन भनेर हामीले अलि प्रश्न गर्दा व्यवसायीहरूको कुरा र कन्सल्टेन्सीको कुरा के छ भने काम गर्ने अलि राम्रो वातावरण बन्न सकेन र मापदण्ड अनुसारको मेटेरियल ल्याउनका लागि त्यो अनुसारको वातावरण भएन भन्ने मुख्य दुईटा समस्या देखाउनु भएको छ। हामीले यसलाई गम्भीरतापूर्वक लिएर तपाईँहरूले काम राम्रोसँग गर्नुहोस् भनेर बाध्यता लगाएका छौँ। फर्की गए पछाडि समितिमा मन्त्रीज्यूहरू, सचिव र महानिर्देशकहरूलाई समेत बोलाएर हामीले यहाँ जे जे समस्याहरू उठेका छन्, स्थानीयको अवरोध, निर्माण व्यवसायीहरूले चाहिँ मेटेरियल भएन भनेका कुरा लगायतका सबै कुराहरूलाई एउटै बास्केटमा राखेर समितिमा अलि राम्रोसँग छलफल गर्छौँ र यहाँ आएका कुराहरू टिपेका पनि छौँ। समितिबाट रुलिङ गरेर छिटो काम हुने र दसैँ, तिहार, छठ लगायतका जे चाडपर्वहरू आउँदैछन्, यो चाडपर्वमा तुलनात्मक रूपमा सर्वसाधारण नागरिकहरूले सुविधा पाउने गरिकन मर्मत सम्भारका कामहरू पनि गर्दै गर्ने, तीव्रतामा यो काम पनि सम्पन्न गर्ने गरिकन निर्देशन दिन्छ। राष्ट्रिय गौरवका परियोजनाहरूलाई उहाँहरूलाई चाहिने खानी क्रसर राख्न पर्यो भने अनुमति लिएर राख्न पाइन्छ। अनुमति दिँदा पनि गृह प्रशासनका तर्फबाट, स्थानीय प्रशासनका तर्फबाट अवरोध सृजना गर्ने, अवैध भनेर बन्द गर भन्ने, असहयोग भयो भन्ने उहाँहरूले आज गुनासो राख्नु भएको छ। यो ज्यादै गम्भीर कुरा पनि हो। समितिमा गृह मन्त्रालयका प्रतिनिधिहरूलाई समेत आमन्त्रण गरेर यसबारेमा छलफल गरेर समितिले रुलिङ गर्छ।
सुरुङको कारणले भनिकन त्यो महसुस हामीले पनि गरे। जुन बेला यो सुरुङ खन्दाखेरि मुखैमा ब्लास्टिङ गर्ने कुरोमा, यहाँ खन्ने कुरोमा र बर्सातको कारणले गर्दाखेरि त्यो बेलामा कोभिडको पनि मार भएकोले तुरुन्त त्यसलाई चाहिँ रोकथाम गर्न नसकेकोले त्यो छेउमा चाहिँ जुन ठुलो पहिरो गइराखेको छ, वर्षैपछि जाने अवस्था छ, त्यसलाई पनि यही सुरुङ मार्ग अन्तर्गतै भइकन बाटोको उसबाट पनि दोस्रो फेज सुरु हुन गइराखेको छ। यो यहाँ पब्लिकको यो प्रपर्टीलाई पनि संरक्षण गर्नुपर्छ। र सुरुङको बारेमा त जति मैले सोचेको थिएँ त्योभन्दा मैले राम्रो पाएको छु। अलिकति सुरुङ बनाउँदाखेरि यो भेगका जनताहरूको पानी ड्राई भएको कारणले गरिकन त्यसको विकल्पमा नेपाल सरकारले चाहिँ कुनै न कुनै उपाय गरिकन कताबाट पानी ल्याइकन कनेक्सन या डिप बोरिङ गरिकन लिफ्टिङ सिँचाइबाट यो भेगको जनतालाई चाहिँ पनि राहत महसुस गराउनुपर्छ भन्ने मैले बुझेको।
क्षमा मागे कि कतिपय कारणले गर्दाखेरि होस्, अब हामी अरूलाई दोष दिनुभन्दा पनि at the end of the मैले नै प्रोजेक्ट सम्हालेको हुनाले प्रोजेक्टमा ल्याग हुन गइरहेको छ। त्यसलाई यसले केही न केही क्षति पुग्न जान्छ, त्यसलाई म क्षमा प्रार्थी छु, किनभने म पनि नागरिक हो, म पनि यो हाइवेको प्रयोगकर्ता हुँ, त्यो मलाई पनि त्यत्तिकै भावना छ। दोस्रो केसलाई म क्षमा प्रार्थी छु भन्दाखेरि म 27 वर्षको म व्यवसायी हो, त्यसैले राजनीतिक हिसाबले कुरा गर्दा या मिलाएर कुरा गर्नमा म अलिक परिपक्व छुइनँ होला। केही गरी मैले त्यही अन्यथा केही बोलेँ भने मैले अहिले नै चाहिँ त्यसको लागि क्षमा चाहिँ मैले मागिहालेको छु। म अमेरिकामा पढेर चाहिँ अलिकति काम गरेर यहाँ बस्नु हुँदैन भनेर म चाहिँ नेपाल भागेकै हो र म काम गर्न थालेको 5 वर्ष बढी भयो। म बढी समय साइडमै बिताएको कारणले गर्दाखेरि फिल्ड नलेज मलाई राम्रै छ, प्लस बाहिरको पढाइले गर्दा मलाई एक लेभलको परिपक्व चाहिँ त्यसमा चाहिँ म्याच्योरिटी मलाई दिएको छ। यो प्रोजेक्ट मलाई जहाँसम्म लाग्छ हाम्रो यो हाइवे भनेको भनौँ न हाम्रो काठमाडौँ हाम्रो राजधानी भएको हिसाबले यो देशको मुटु नै पनि भन्दा होला, मुटु कलेजो जे जे छ एउटा इम्पोर्टेन्ट अर्गन सबै चाहिँ यो हाइवे भन्दा होला। र एउटा निर्माणको प्रक्रियामा जाँदाखेरि कम्पिटिसनमै लिएर गरेको काम हो। 28% बिलोमा यो नौबिसेदेखि मलेखुको प्याकेज 28% बिलोमा छ र हजुरको मलेखुदेखि मुगलिङको चाहिँ 23% जति बिलोमा चाहिँ हामीले चाहिँ काम गरिरहेको छौँ। तर एक दिन पनि यस्तो दिन आउँदैन कि हामीले निर्माण व्यवसायीले चाहिँ हामीले बिलोमा ल्याएको छौँ, यो काम गर्न गाह्रो भयो, यो भयो, त्यस्तो बहाना एक दिन पनि आउँदैन र आजसम्म आएको पनि छैन। अब हजुरहरू यहीँ हुँदाखेरि मैले दुई तिनवटा कुरा भन्न चाहेँ। जस्तै योलाई हामीले तिन चार भागमा हामीले यो प्रोजेक्टलाई डिभाइड गरेर हेर्दा हुन्छ। हामीले 2 लेनको सडकलाई कतिपय ठाउँमा 3 लेन बनाइरहेछौँ, कतिपय बजार भएका ठाउँमा 4 लेन बनाइरहेछौँ, तर म्याक्सिमम् ठाउँमा 2 लेन जे छ त्यही 2 लेनलाई हामीले चाहिँ अपग्रेड गरिरहेको छौँ। जस्तै नौबिसीदेखि मलेखुको प्याकेज 2मा त धेरै ठाउँमा 3 लेन पनि छ, किनभने लोड गाडीहरू चढ्ने हिसाबले। तर मलेखुदेखि मुगलिङमा करिबन करिबन अहिलेको जे हो त्यहीमै चाहिँ हामी चाहिँ बसेर चाहिँ काम गरिरहेछौँ। भनेपछि हजुरको पहिला अहिलेको भएको पहिरो सहिरो रोक्नलाई काट्ने, त्यसमा वाल लाउने, त्यसपछि नयाँ ड्रेन हाल्ने, उतापट्टि जहाँ बाटो बढाइरहेको छ त्यो ठाउँमा बढाउने, माटो भर्ने, अनि त्यसपछि बल्ल आएर चाहिँ हामी चाहिँ पेभमेन्टमा काम गर्छौँ। त्यस्तै गरी डाक्टर साहबले भनिहाल्नुभयो पुलमा हाम्रो राम्रो प्रोग्रेस छ, किनभने मैले अहिले एकछिनमा आएर भन्छु। तर हाम्रो मेन अब्जेक्टिभ के थियो भन्दाखेरि यो 3 वर्षको प्रोजेक्ट र म फेरि के छ भन्दा अरूको गल्ती र आफ्नै गल्ती पनि हेरेर सिक्ने हिसाबले गर्दाखेरि हाम्रो देशमा कतिपय विदेशी लगानी भएर ठुल्ठुलो प्रोजेक्टहरू जहाँ भइरहेछ, जस्तै भनौँ न हाम्रो पूर्व पश्चिम राजमार्गकै कुरा गरौँ या हजुरको चाहिँ अब नारायणघाट बुटवल कुरा गरौँ, त्यहाँ लामो समय तन्की पनि सक्यो। तन्किँदा तन्किँदै त धेरै समस्या थिएन, एउटा राज्यलाई घाटा त थियो, तर जनताले धेरै शास्ति भोग्नु परेको छ, दुःख भोग्नु परेको छ। किन भन्दाखेरि निर्माण व्यवसायीले बाटोमा हात हाल्छ, त्यसलाई सकाउन सक्दैन, त्यसपछि यस्तै बर्खा लाग्छ, त्यसपछि गाडी फस्छ, यो हुन्छ त्यो हुन्छ, त्यसपछि हो मेन समस्या त्यहाँबाट पनि आउने भावनाले हाम्रो एउटा चाहिँ यता के थियो भन्दाखेरि त्यो दुःख चाहिँ जनताले भोग्न नपरोस्, त्यसैले काम यस्तो हिसाबले गरौँ कि जुन हिसाबले चाहिँ हामीले चाहिँ हाइवेलाई डिस्टर्ब पनि गर्नु नपरोस्। किनभने जुन हिसाब 20,000 गाडी गुड्छन् हजुर यता एक दिनमा, र यो फेरि बुटवल गुरुसिके या नारायणघाट बुटवल जस्तो यो 4 लेन होइन भनेपछि म एक साइडमा काम गर्छु अर्को साइडमा गाडी जाँदै गर्छ भन्न पनि मिल्दैन। कतिपय ठाउँमा मैले काम गर्दाखेरि हाइवे बन्द पनि गर्नु परेको छ, गरेका पनि छौँ, र कतिपय ठाउँमा त्यस्तै काम गर्दाखेरि चाहिँ अप्ठ्यारो परे पनि छ। एउटा कुरालाई म चाहिँ के गर्व चाहिँ गर्न चाहन्छु भन्दाखेरि चाहिँ यत्रो वर्ष चाहिँ भनौँ न 1.5-2 वर्ष हामीले जुन काम गर्यौँ, मेरो विचारमा बनेर 10 देखि 15 दिन बाहेक हामीले जनतालाई दुःख दिएर चाहिँ हाइवे बन्द भयो यो भयो भन्ने हिसाबको अवस्थामा चाहिँ हामीले पारेका छैनौँ। अब आएर कुरा रह्यो, ढिलो पनि हुँदै गयो, त्यो मात्र भनेर पनि भन्न मिलेन, त्यो कुरा मैले माने। हामी 43 किलोमिटर जुन नौबिसेदेखि मलेखु छ, 43 किलोमिटरमा करिबन करिबन हामीले स्ट्रक्चरको काम सबै भ्याइसकेका छौँ। काट्ने काम, वाल लाउने काम, बढाउने काम हामीले भ्याइसकेका छौँ। भनेको मतलब के भन्दाखेरि हामी अर्को सिजन जब चाहिँ पानी पर्न रोक्छ हामीले सरर गरेर पेभमेन्ट गर्न चाहिँ हामी तयार छौँ त्यो हिसाबले। तर के हिसाबले हामी तयार छैनौँ भन्दाखेरि जुन किसिमको मेटेरियल, जुन क्वान्टिटीमा हामीलाई त्यो मेटेरियल चाहिन्छ, त्यो मेटेरियल अझै पनि हामीलाई जुटाउन गाह्रो भइरहेछ। र यो मेरो हजुरहरूको लागि अगाडि सभापतिज्यू हुनुहुन्छ, हाम्रो पुरै समिति यहाँ बसेको छ, सांसदमा यो गरिमामय सांसदमा यो कुरा उठाइदिनुहुन्छ भन्ने मेरो अनुरोध छ कि मटेरियलमा पहिलो दिनदेखि नै हामीले आजको दिनसम्म दुःख चाहिँ भोगिरहेछौँ।
हो, असाध्यै गाह्रो छ।
अब यतिसम्म कि अब हजुरको हाइवे पनि अब यसमा ठुलो लोड गाडीहरू चल्छन् र यताको स्पेसिफिकेसन एकदमै क्रिटिकल छ। त्रिशुली जस्तो खोलाको पनि मेटेरियल चाहिँ हजुरको कतिपय ठाउँमा चाहिँ यता पास हुँदैन। जस्तै डिबिएम र एसफाल्ट गर्ने बेला त्रिशुलीकै मेटेरियल पनि कतिपय हिसाबले पास हुँदैन। त यसको सल्युसन के भनेर गर्दा हामी पुरै धादिङको चाहिँ पहाडहरू घुम्दाखेरि हामीले एउटा 100 रोपनी भन्दा ठुलो चाहिँ हामीले चाहिँ एउटा खानी चाहिँ पुरै आफ्नो नाममा किन्यौँ, EIA गऱ्यौँ, स्वीकृति लियौँ, तैपनि आजको दिनसम्म गरेको करोडौँको लगानी चाहिँ हामीले राम्ररी सञ्चालन गर्ने अवस्थामा चाहिँ छैन। किन भन्नुहुन्छ भन्दाखेरि, र मैले यही कुराले क्षमा मागे हो किनभने म यो हिसाबले परिपक्व छुइनँ, तर त्यहाँ धेरै राजनीतिक के भन्ने एउटा गोलमोजोल चाहिँ लागेको छ। अघिल्लो साल जब गृहमन्त्रीज्यूले खानीहरू र क्रसरहरू चाहिँ 3 महिनाको लागि बन्द गरिदिनु भयो, त्यसको इम्प्याक्ट हजुरको केही नभए पनि 1 वर्ष 1.25 वर्षमा गयो। किनभने जुन क्रसरहरू बन्द भएका थिए तिनीहरू फेरि सञ्चालन हुन पाएनन्।
हामीले राष्ट्रिय गौरवको आयोजना भनेर कति ठाउँको चाहिँ समन्वय गरेर चाहिँ एउटा चाहिँ लेभलमा हामीले आफ्नो खानी र क्रसर सञ्चालन गर्थ्यौँ। तर के भयो भन्दाखेरि भएभरको चाहिँ अरू खानी र क्रसरहरू बन्द भएपछि त्यो सबै प्रेसर चाहिँ गएर चाहिँ हामी माथि चाहिँ आउन थाल्यो। यो खानी चल्ने भए हाम्रो पनि खानी चल्नु पर्यो भन्ने चाहिँ वडामा एउटा हुन्छ, भनेपछि स्थानीय तहमा गएर एउटा चाहिँ कुरा निस्किन्छ, फेरि प्रदेशमा गएर अर्को कुरा निस्किन्छ, केन्द्रबाट एउटा चिठी आउँछ, सिडिओबाट अर्को चिठी आउँछ, लोकलहरू आएर चाहिँ धम्काउँछन्, राति राति फोन आएर चाहिँ धम्काउने, पैसा माग्ने, यो गर्ने गरी हुन्छ। अब यो भनौँ न, त्यही पनि हामीले त्यसलाई थेक्दै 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 यहाँसम्म आएका छौँ। मैले अघि जुन डाक्टर साहबले भनेको कुरा पछि भन्छु भनेको, पुलमा हाम्रो किन प्रोग्रेस छ? पुलमा प्रोग्रेस छ किनभने त्यहाँ हामीलाई काम गर्नबाट खासै अवरोध कसैले पनि गरेन। जुन ठाउँमा अवरोध भएको छ त्यो ठाउँको पुलमा हामीले छुनै सकेका छैनौँ। जस्तै अझै पनि छन् अवरोध भएका दुई तिनवटा पुलहरू छन्, तर जुन ठाउँमा अवरोध छैन त्यो ठाउँमा कसरी चाहिँ काम चाहिँ सरर माथि आएको छ हजुरहरूकै आँखा अगाडि चाहिँ हामीले पनि देख्न सकेका छौँ।
यो खानीलाई हामीले के गर्न सकिन्छ? खानीको समस्या भयो।
अब यसको सोल्युसन हजुर एउटा मात्रै छ। जस्तै भनौँ खानीकै समस्या लगायत मेरो त अब यहाँ क्याम्पहरू इस्टाब्लिस भइसकेको छ कतिपय ठाउँमा। एउटा दलको सानो ग्रुप आउँछ, पार्टी आउँछ, एउटा चिठी दिन्छ, अब हामीले त्यो फुलफिल गर्नु नसकौँला या केही नहोला, भोलिपल्ट आएर ताला लगाइदिने धम्की आउँछ, यहाँबाट कोही पनि नजानु भन्ने धम्की आउँछ। फेरि एउटा स्थानीय तहमा हामीले काम गरेपछि लोकललाई पनि प्रोत्साहन गर्नुपर्छ र लोकललाई पनि काम दिनुपर्छ भन्ने हिसाबमा हाम्रा धेरै गाडी घोडाहरू लोकल पनि छन्। तर त्यसको बेफाइदा के हुँदो रहेछ भन्दाखेरि यस्तै उफ्रेको बेला चाहिँ त्यही मैले जसलाई चाहिँ जागिर दिएको छु, त्यही मैले चाहिँ जसलाई चाहिँ अहिलेसम्म काम दिएर चाहिँ खुवाएर चाहिँ बसेको छु, उसले नै आएर चाहिँ मलाई चाहिँ धम्काउँदो रहेछ, थर्काउँदो रहेछ, तेरो काम मैले किन गरौँ भन्दो रहेछ। त्यो कारणले गर्दा हजुर यहाँ मलाई गृहबाटै एउटा दुईटा गरेर चाहिँ सुरक्षा हिसाबले भनौँ न, मेरो क्रसरमा, मेरो खानीमा र मेरो क्याम्पमा चाहिँ मात्र दुई दुईजना मात्रै भए पनि पुलिसहरू या केही सुरक्षा निकायबाट केही नखटाइकन चाहिँ हजुरहरूलाई मैले अर्कोचोटि पनि आउँदा यसरी नै दुई हात जोडेर चाहिँ मैले क्षमा चाहिँ माग्नुपर्ने चाहिँ अवस्था चाहिँ आउँछ। एउटा इक्जाम्पल दिन्छु, 3 नम्बर प्याकेज पनि मेरै भएको हिसाबले मैले स्थानीय तहबाट त्यहाँको गाउँपालिकाबाट पर्मिसन लिएर मैले एउटा चाहिँ टेम्पोररी इस्टाब्लिसमेन्टमा मैले क्रसर चाहिँ इस्टाब्लिस गरेँ। मैले जति पनि त्यहाँ चाहिँ मटेरियल उठाएँ, गाउँपालिकाले नै EIA गरेर यहाँ यहाँबाट चाहिँ खानी यहाँबाट उठाए हुन्छ भनेर तोकेको क्वान्टिटीको हिसाबले मैले उठाएँ। तर मलाई चाहिँ विडम्बनाको कुरा छ कि क्रसर चलाउने चलाउने बेला चाहिँ सिडिओबाट एउटा चिठी आयो कि तपाईँहरूको यो क्रसर चाहिँ अवैधानिक भन्ने चाहिँ एउटा चाहिँ उजुरी आएको छ, त्यो कारणले गर्दाखेरि अहिले चाहिँ यसलाई चाहिँ अगाडि नबढाउँ भन्ने चाहिँ गरिआयो। गाउँपालिकाबाट पर्मिसन लिएर राष्ट्र गौरवको आयोजनामा म त भन्छु कि मेरै प्रोजेक्टको लागि, मैले मेरो भन्छु किनभने मलाई यो प्रोजेक्ट मेरो जस्तो लाग्छ, मेरै प्रोजेक्टको लागि चाहिँ बरु EIA गरेर यहाँ यहाँबाट उठाऊ भनेर दिनु त कहाँ कहाँ, आफूले चाहिँ नियमभित्र बसेर त्यो टेन्डर हालेर, टेन्डर हाल्न पनि हजुर कति गाह्रो छ भन्दाखेरि अहिले सरकारी निकायबाट चाहिँ पास भएको चाहिँ ले गर्दाखेरि 5वटा भन्दा बढी मैले ठेक्का हाल्न पनि पाउँदिनँ, यदि त्यो चाहिँ खोलाको ठेक्का होस् या उसको ठेक्का होस्। अब यसको खोलाको ठेक्का हाल्नु मैले अर्को ठाउँमा हाल्न पाउँदिनँ, अर्को एकजना साथीलाई चाहिँ गुहारेर चाहिँ ए ल त्यो ठेक्का हाल्दौ न, त्यो सबै जिम्मा मेरो भनेर हाल्न लाएर त्यसबाट उठाएर मैले चाहिँ गर्नु परेको छ। यतिसम्म कि यस्तो राष्ट्र गौरव आयोजनालाई त चाहिँ स्थानीय तह, सिडिओ सबैजनालाई समन्वय गरेर चाहिँ उनीहरूलाई यति क्वान्टिटी कुन कुन ठाउँबाट उठाउनु दिने हो, तपाईँहरू मिलेर एउटा चाहिँ समिति बनाएर चाहिँ आइडेन्टिफाई गर्नुहोस् र त्यसको चाहिँ बरु म रोयल्टी तिर्न म तयार छु। राज्यको हिसाबले, सरकारी हिसाबले जे जे कर मैले चाहिँ सरकारलाई बुझाउनुपर्छ त्यो कर बुझाउन म तयार छु, त्यो मैले अहिलेसम्म बुझाइ पनि रहेको छु। तर त्यो हिसाबको चाहिँ मैले चाहिँ समन्वय नपाएको छु, न चाहिँ त्यो हिसाबको चाहिँ केही सहज।